नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको स्पोर्ट्स अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला अपडेटतर्फ।
संसारभर विशेष चासोका साथ हेरिएको 21औं विश्वकप फुटबल महासंग्राम बिहिबार रसियाको मस्कोमा सुरु हुँदैछ। 32 देशका 736 खेलाडी सहभागी हुने विश्वकपको उद्घाटन खेलमा बिहिबार आयोजक रसिया र एसियाली राष्ट्र साउदी अरेबिया भिड्दैछन्। लिग कम नकआउटका आधारमा हुने पहिलो खेल नेपाली समयअनुसार साँझ 8:45 बजे हुनेछ। 21औं विश्वकप फुटबल चलिरहँदा अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले सन् 2026को विश्वकप अमेरिका, क्यानाडा र मेक्सिकोमा गर्ने निर्णय गरेको छ। महासंघको बुधबार मस्कोमा बसेको साधारण सभाले यो निर्णय गरेको हो। सन् 2022को विश्वकप कतारमा हुने निर्णय भइसकेको छ। नेपाल तेक्वान्दो संघ प्रदेश नम्बर 3 को आयोजनामा प्रथम प्रदेश नम्बर 3 स्तरीय तेक्वान्दो प्रतियोगिता 2075 शुक्रबारदेखि भक्तपुरमा सुरु हुने भएको छ। भक्तपुरमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा नेपाल तेक्वान्दो संघका अध्यक्ष केशव पुरीले तेक्वान्दो प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। प्रदेश नम्बर 3 ले प्रदेश संघको छुट्टै सशक्त टिम बनाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराउनको लागि यो कार्यक्रमको आयोजना गरिएको जनाएको छ। त्रिभुवन आर्मी क्लबले राजधानीमा जारी तेस्रो ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको छ। आर्मीले बिहिबार जगदम्बा लुम्बिनीलाई 4-0ले हराएको हो। असार 21 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले 3 लाख र दोस्रो हुनेले 1,50,000 पुरस्कार पाउनेछन्।
आजका लागि टिभी अन्नपूर्ण स्पोर्ट्स अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।